धन्यवाद। आजका कार्यक्रम सञ्चालक गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय क्षेत्रीय समन्वय समिति अल्कासिमका सचिव श्री सिद्धिलाल श्रेष्ठज्यू, मलाई दुई शब्द राख्ने अनुमति दिनुभएकोमा यहाँ लगायत इस्लामिक सेन्टर उनैजा अर्गनाइजेसनप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा सलाम अलैकुम। त्यसपछि आजको यस कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति अल्कासिमका अध्यक्ष आदरणीय श्री कृष्ण अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य आदरणीय सर श्री विशाल कुमार श्रेष्ठज्यू, यस कार्यक्रमका अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्ष श्री मनिष कोइरालाज्यू, सदस्य द्वय काजीमान कन्दङवाज्यू, धर्मेन्द्र कार्कीज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका निवर्तमान युवा संयोजक साथै क्षेत्रीय समन्वय समिति अल्कासिमका प्रमुख सल्लाहकार राजकुमार श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाउन, सभ्य र भव्य रूपमा सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितहरूमा म ध्रुव कटुवाल, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको सचिवको तर्फबाट सलाम अलैकुम स्वीकार गर्नुहोला। आजको मेरो विषय रहेको छ धार्मिक सहिष्णुता। साँच्चीकै भन्ने हो भने म भुइँ मान्छे, मलाई त्यति धेरै जानकारी छैन पनि। यति हुँदाहुँदै पनि इस्लामिक सेन्टर उनैजाले मलाई यति ठुलो जिम्मेदारी दिनुभएकोमा म इस्लामिक सेन्टर उनैजाप्रति हार्दिक आभार प्रकट गर्दछु। हार्दिक आभार प्रकट गर्दछु, किनभने हामी धर्म सम्बन्धी साँच्चीकै भन्नु हो भने धर्मगुरुहरूले एउटा जीवनै सकाएका हुन्छन् धर्म सम्बन्धी ज्ञान लिनको लागि। उहाँहरूको खोज भनेको 24 घन्टा हुन्छ। तपाईँ हामी भनेको त साधारण हो। त्यो भएको कारणले गर्दाखेरि धर्मभन्दा पनि जीवनयापन सम्बन्धी हामीमा केही अनुभवहरू हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक सहिष्णुता भन्नुभन्दा पहिले धर्म के हो भनेर चाहिँ म केही कुराहरू राख्न गइरहेको छु। सबभन्दा पहिले हामी मानव भएको हैसियतले मानवको धर्म चाहिँ मानवीयता हुन्छ। किन मानवीयता हुन्छ भने यदि तपाईँले चाहेर पनि तपाईँ अहिले जहाँ जन्मिनु भएको छ अर्को ठाउँमा जन्मिन सक्नुहुन्थ्यो, या तपाईँ जुन धर्ममा जन्मिनु भएको छ तपाईँले चाहेर अर्को धर्ममा जन्मिन सक्नुहुन्छ? सकिँदैन। तपाईँ फलानु ठाउँमा म मृत्युवरण गर्छु या मर्छु भनेर त्यो चाहना राख्दैमा हुन्छ? हुँदैन। जब यो दुइटै चिज हाम्रो हातमा छैन भनेपछि नि जीवनयापनका कुराहरू हुन् नि। फलानु धर्म राम्रो, फलानु धर्म नराम्रो, फलानु राम्रो नराम्रो भन्ने कुरा नै आएन। हामी जुन परिवारमा जन्म्यौँ त्यही धर्म चाहिँ हामीले पालना गऱ्यौँ। लामो कुरा, लामो बहस, लामो सिक्नुपर्ने, लामो यसलाई व्याख्या गर्नुपर्ने कुनै ऊ नै छैन। धर्म के हो भनेपछि जुन परिवारमा जन्म्यौँ पालना गर्दै आएको त्यसैलाई राम्रो गर्नु पर्यो। धर्मको किन आवश्यकता पर्यो भन्दाखेरि चाहिँ अनुशासित जीवनयापनको लागि धर्मको आवश्यकता पर्दछ। जे पाए त्यही त गर्न भएन नि। यदि कानुन अहिले बनेको छ, कानुन परिवर्तन भइराखेका हुन्छन्।
मेरो देशमा अर्कै कानुन छ, यहाँ अर्कै कानुन छ, या कुनै पनि पश्चिमा देशमा अर्कै कानुन छ। तर तपाईँ हामीलाई जोडेर राख्ने भनेको के हो त? धर्म हो। तपाईँका जन्मिँदाका सिस्टम रसमहरू हुन्छन्, जन्मिँदा गरिने कार्यहरू हुन्छन्, त्यस पछाडि जति ठुलो हुँदै जानुहुन्छ मृत्युवरण गर्ने समयसम्म गरिने कार्यहरू धर्म पालना गरेर गरिएको हुन्छ। त्यहाँ चाहिँ कुनै पनि कानुन लाग्दैन। त्यसको लागि चाहिँ धर्मको स्थापना गरिएको हो। त्यसो भएको कारणले गर्दाखेरि फलानु काले हो, कालेलाई चाहिँ यस्तो यस्तो हो भन्नु, या फलानु गोरे हो, गोरेलाई चाहिँ यस्तो यस्तो हो भन्नु, यो सबै सहिष्णुता होइन, असहिष्णुता हो। अर्को कुरा चाहिँ म त्यति जान्ने त होइन, तर सहिष्णुता या धर्म पालनाको लागि चाहिँ तपाईँ हामीले बुझेका छौँ, तर पनि अब मैले आज यो स्टेज उपलब्ध गराइदिनु भएको छ। स्टेजलाई सदुपयोग गर्दै धर्मलाई कसरी पालना गर्न सकिन्छ त? धैर्यता, अहिलेको अहिले सबै चिज पाइन्छ, पाइँदैन। हर चिजको लागि तपाईँ हामीले धैर्यता गर्न सक्यौँ, त्यसैमा सहिष्णुता छ नि, त्यसैमा चाहिँ धर्म छ। धैर्यता यदि गर्न सकियो भने। अर्को रहेको छ क्षमाशील हुनु। कसैले तपाईँलाई अलिकति केही भनिदिने बित्तिकै तपाईँले पनि उसलाई भनिदिनै पर्छ त? पर्दैन नि। सहनशीलता। त्यस पछाडि वासनाको नियन्त्रण भन्नाले चाहिँ अब भनौँ न कुनै पनि लतमा चाहिँ लागि पर्नु। यदि तपाईँ कुनै पनि लतमा लागि पर्नुभयो भने त तपाईँ धार्मिक हुनु भएन नि। चोरी नगर्नु, यो त कानुनमा त पछि आएको नि। 1400 वर्ष पहिला चाहिँ इस्लाम धर्म आयो भने 1400 वर्ष पहिला चाहिँ इस्लाम धर्मले चोरी नगर्नु भनेर सिकाएको। यहाँ कानुन त अहिले भर्खरै बनेका होलान् नि। या 5000 वर्ष पुरानो कतिपय धर्महरू छन्, 5000 वर्ष पुरानो धर्मले पनि त्यही भनेको थियो कि चोरी नगर्नु भनेर। कानुनमा अहिले हामी पुलिसलाई देख्यो भने चाहिँ यसले पक्रिन्छ चोरी गर्यो भनेर, तर यो होइन। धर्मले हामीलाई पहिल्यै सिकाएको थियो, यो पुलिसभन्दा पहिला पनि अर्कै पुलिस छ माथि हो, त्यो पुलिससँग चाहिँ धेरै डराउनु पर्यो। अर्को रहेको छ आन्तरिक तथा बाह्य शुद्धता। तपाईँ सुट लगाएर हिँड्नुहुन्छ, तपाईँ चाहिँ सुटबुटमा बाहिर हिँडिराखेको हुनुहुन्छ, तर तपाईँले कसैप्रति चाहिँ रेस्पेक्ट गर्न जान्नुभएको छैन, कसैप्रति चाहिँ तपाईँले होच्याएर बोल्नुहुन्छ, कसैलाई चाहिँ तपाईँले दमन गर्नुहुन्छ भनेपछि यी तपाईँका आन्तरिक शुद्धता भएनन्। त्यसो भएको कारणले गर्दाखेरि मानव भएपछि मानवीयता हुनु पर्यो, यो चाहिँ धर्मले सिकाउँछ। बुद्धिमत्ताको प्रयोग। अब तपाईँले खोलो देखिरहनु भएको छ त तर्न खोज्नुभयो भने त तपाईँलाई बगाउँछ नि। बुद्धिमत्ताको प्रयोग, ज्ञान आर्जन, डे टु डे। अब अहिलेको टाइम भनेको चाहिँ डे टु डे अपडेट भइरहने टाइम हो, साइन्टिफिक टाइम हो। साइन्टिफिक टाइम भएको कारणले गर्दाखेरि तपाईँले ज्ञानलाई अपडेट गर्नु, काम र कर्ममा पालना गर्नु र रिस नगर्नु, यी 10 कुराहरू धेरै धेरै पर जानै पर्दैन। धर्म सम्बन्धी तपाईँ हामीले 8-10वटा कुराहरू पालना गरियो भने तपाईँ हामी धार्मिक भयो, तपाईँ हामी मानवीयता, तपाईँ हामीले जुन मानव जुनी पाइएको छ, जुन मानव जीवन पाइएको छ, मानवीयता यसैमा छ। यति पालना गरिसकेपछि प्रत्येक धर्मप्रतिको तपाईँ हाम्रो सहिष्णुता पक्कै पनि हुनेछ। र अर्को कुरा चाहिँ मैले देखेको, मैले बुझेको, मैले जानेको, आजसम्म मैले चाहिँ कतिपय धार्मिक उसमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ धर्म दान भनेर चाहिँ सुनेको छैन, यो शब्द मैले कहीँ सुनेको छैन। दान धर्म भनेर सुनिन्छ। यो सायद अरबीमा पनि होला, इङ्ग्लिसमा पनि होला, नेपालीमा पनि होला, सबैमा चाहिँ तपाईँ हामीले धर्म गरिराखेका हुन्छौँ, तर दान पनि गरिएन भने त्यसका कुनै पनि फाइदा या त्यसबाट कुनै पनि फल प्राप्त हुँदैन। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। मैले पढेको सानो आर्टिकलमा मैले पढेको थियो, तपाईसँग दान गर्नको लागि अथाह सम्पत्ति नै हुनुपर्छ भन्ने छैन। आज संसारको सबभन्दा धनी व्यक्ति बिल गेट्स जुन बेलामा चाहिँ रोडमा बस्ने गर्दथे, उनीसँग जागिर या कम्पनीको त कुरै छैन, उनीसँग चाहिँ एउटा पत्रिका किन्ने पैसा पनि थिएन। जुन बेलामा चाहिँ रोडमा घुमेर पत्रिका बेच्ने मान्छेले चाहिँ पत्रिका त्यो पनि सित्तैमा दियो। उसले पढिसकेपछि चाहिँ यो पत्रिका म लिएर जान सक्छु भनेर भन्दाखेरि चाहिँ तपाईँ सित्तैमा लग्नुहोस् भन्यो। त्यो पत्रिकामा चाहिँ IT software सम्बन्धी चाहिँ एडभर्टाइज थियो। उसले त्यो कम्पनी जोइन गर्यो, त्यो कम्पनीमै सिक्यो, त्यो कम्पनीमै ग्रो गर्यो र आज चाहिँ माइक्रोसफ्टको सबभन्दा धनी, माइक्रोसफ्ट कम्पनी चलाएर चाहिँ सबभन्दा धनी व्यक्ति भयो। उसले अथाह सम्पत्ति कमाइसकेपछि चाहिँ मैले यो पत्रिका बेच्ने मान्छेबाट चाहिँ यो आजको जुन अवस्थामा म आएको छु, यो पत्रिका बेच्ने मान्छेबाट चाहिँ म यो अवस्थामा आएको भनेर चाहिँ जब त्यो पत्रिका बेच्ने मान्छेसँग गएर चाहिँ म तपाईँलाई, मैले यो पत्रिका लिएको थिएँ, म तपाईँलाई चाहिँ रिटर्न गर्न चाहन्छु पैसा मसँग। जब त्यो बेलामा चाहिँ त्यो पत्रिका बेच्ने मान्छेले चाहिँ भन्यो हाँसेर, जब मैले मेरो एक छाक कटाएर चाहिँ तपाईँलाई त्यतिखेर सहयोग गरेको हो, यो पत्रिका बेचे बापत चाहिँ मलाई एक छाक आउँथ्यो। अहिले तपाईँसँग अथाह सम्पत्ति छ, तपाईँले मलाई मिलियन ट्रिलियन डलरै दिनुभयो भने पनि तपाईँको केही पनि जाँदैन। एक छाक भनेको तपाईँको लागि केही पनि होइन, तर त्यतिखेर मेरो लागि चाहिँ सबै चिज थियो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मैले अथाह सम्पत्ति मसँग हुन्छ अनि चाहिँ मैले दान गर्ने भन्ने होइन। तपाईँसँग नहुँदा नहुँदै दान गरेको चाहिँ त्यसलाई चाहिँ दान भनिन्छ। धर्म पालना गर्ने हो भने त्यसरी चाहिँ धर्म, तपाईँ धार्मिक व्यक्ति हुन सक्नुहुन्छ। अर्को कुरा चाहिँ धर्म, अब इक्जाम्पलै दिएर म भन्न चाहन्छु। तपाईँ हामी करिब करिब 30, 40, 50 वर्षको भइसकेका छौँ। सबैको हात हातमा मोबाइल छ। समय परिवर्तन भएको तपाईँ हाम्रै आँखाले देखेका छौँ। पहिला मोबाइलै थिएन, पछि 2G, 3G, 4G, 5G होइन। अब कुन बेलामा बाबाजी भन्ने आउला होइन। धर्ममा पनि त्यस्तै 2G, 3G, 4G आएको थियो नि। तपाईँ हामीलाई थाहा छैन होला, तपाईँ हामीले पढ्यौँ होला है। अब पुरानो मान्यतालाई हेर्ने हो भने, पौराणिक मान्यतालाई हेर्ने हो भने हामीसँग चारवटा युग थिए। सत्ययुग, जहाँ चाहिँ सत्य सत्य मात्र हुन्थ्यो क्या। अब त्यो सत्य सत्य चाहिँ अहिले हामी खोजिराखेका छौँ, कहाँ भेटिन्छ त? सबै मान्छे सच्चा थिए, सबै मान्छे सत्य थिए, त्यो चाहिँ सत्ययुग थियो, धार्मिक थिए। त्यो पछाडि त्रेतायुग, धर्म र पाप दुई किसिमले पाए। त्यहाँ त्रेतायुगमा चाहिँ दुई किसिमले पाए। धर्मात्मीहरू एउटा संसारमा बस्थे भने पापीहरू अर्को संसारमा बस्थे। पापी देखिने बित्तिकै असहिष्णुता त्यहाँ आइहाल्यो नि होइन। धर्मात्मी देखिने बित्तिकै धर्मात्मीहरू चाहिँ अर्को संसारमा भए नि। त्यो पछाडि द्वापर युग आयो। द्वापर युगमा चाहिँ के आयो भने पापी र धर्म मान्ने र धर्म नमान्ने व्यक्तिहरू चाहिँ एउटै घरमा आए। अब साँगुरो हुँदै एउटै घरमा आइसके, होइन? त्यो पछाडि जुन अहिले हामी तपाईँ हाम्रो मानव जीवन हामीले प्राप्त गरेको छ, अहिले चाहिँ पाप, धर्म, राम्रो नराम्रो चाहिँ तपाईँ हाम्रो एउटै शरीरमा छ। तपाईँ एकछिनमा केही राम्रो चिज देखियो भने त्यो चाहिँ मैले पाए पनि हुन्थ्यो भन्नुभयो भने के हो? पाप। अर्काको चिज हो नि, तपाईँले कसरी पाउने? तपाईँले प्राप्त गर्नको लागि चाहिँ त्यो तपाईँको बनाउन सक्नु पर्यो नि। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेको जमानामा, अहिलेको समयमा चाहिँ असहिष्णुता हुने कारणहरू चाहिँ तपाईँ हाम्रै भित्र यी सबै कुराहरू छन्। संसारै तपाईँ हामी भित्र छ। तपाईँले कसरी त्यसलाई पालना गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड गर्ने कुरा हुन्छ। अब धर्मप्रतिको आधुनिक दृष्टि, अब यी त पुराना परापूर्वकालदेखि चलिआएका थिए। आधुनिक दृष्टिहरू, आधुनिक रूपमा चाहिँ धर्म पालना गर्दै गर्दाखेरि चाहिँ धर्मपालकहरू भनेका चाहिँ अब धर्मपालकहरूले चाहिँ सही धर्मको व्याख्या विश्लेषण गरिदिनु पर्यो। व्याख्या विश्लेषण गरिदिनेले सही विश्लेषण गरेर चाहिँ अगाडि सबैलाई चाहिँ सुसूचित गरेको खण्डमा चाहिँ सही पालना गरेर चाहिँ सही सहिष्णुता चाहिँ हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न धर्मप्रतिको सहिष्णुताको बारेमा भन्नुभन्दा पहिले चाहिँ धर्मको बारेमा चाहिँ मैले अलिकति समय लिएर भने, मसँग समय पनि अलि कम रहेको भनेर चाहिँ हाम्रो उद्घोषकज्यूले जानकारी गराउनु भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई छोट्याउन चाहन्छु। म नेपालको खोटाङ जिल्लाको विजय खर्क भन्ने गाउँमा जन्म भएर चाहिँ विराटनगर हुँदै काठमाडौँ चाहिँ बस्दै गर्दाखेरि चाहिँ नेपाल विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न जाति, विभिन्न भेष, विभिन्न भूषाले सुसज्जित नेपाल राष्ट्र भएको मैले देखेको, भोगेको र घुम्दै गर्दाखेरि पाएको थिएँ। म खोटाङको विजय खर्कमा जन्मिँदै गर्दाखेरि त्यहाँ चाहिँ किराँत संस्कृतिमा हुर्किएको म। त्यहाँको धर्म संस्कृति नै अलग छ। त्यहाँबाट सरेर विराटनगर या म केही समय वीरगञ्ज पनि बसेँ। त्यो मधेसको संस्कृति र खोटाङको संस्कृति कम्प्लिटली फरक छ। तर हामी को हौँ? हामी नेपाली हौँ, मिलेर बसेका छौँ। सबैले सबैलाई सम्मान गरेका छौँ, सबैले सबैलाई सत्कार गरेका छौँ। त्यस पछाडि म कहाँ सरेँ? काठमाडौँ सरेँ। काठमाडौँ सर्दै गर्दाखेरि चाहिँ काठमाडौँ कहाँ छ? नेवारी संस्कृति छ। मेरो सानो छोरा 8 वर्षको छ, उसले चाहिँ अहिले कम्पलसरी एउटा सब्जेक्ट चाहिँ नेवारी भाषामा पढ्नु परेको छ। अब त्यो भाषा मेरो घरमा चल्दैन, तर छोराले त सिक्यो नि। संस्कृतिको सम्मान भयो नि, धर्मको सम्मान भयो नि। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म धेरै कुराहरू लिएर बोल्न पनि सक्थेँ, तर समय कम भएको कारणले गर्दाखेरि म मेरा दुई शब्दहरू यहीँ समापन गर्न चाहन्छु। तपाईँ हामी नेपाली, नेपालको कानुन यहाँ चल्दैन। यहाँको कानुन, यहाँका संस्कृति, यहाँका चालचलनलाई सम्मान गरौँ र नेपाली भनेपछि हामी सोझा सिधा नै छौँ।
बिहा भएको 6 महिनासम्म पनि श्रीमती बुढा हो कि बुढी हो भनेर पनि तपाईँ हामीलाई थाहा नहुने नेपाली हौँ, जुन चाहिँ भोजपुरका हुनुहुन्थ्यो। कोरिया गएँ भनेर विराटनगरमै ढ्याम्मै उत्रिनुभयो, उहाँ पनि नेपाली नै हुनुहुन्थ्यो। पोर्चुगल गएँ भनेर पोखरै एकजना उत्रिनुभयो, चारजना चाहिँ सोझा सिधा हुनुहुन्थ्यो। म पनि उहाँहरूमध्ये मध्येकै सोझो सिधा ध्रुव कटुवाल। धन्यवाद।